अब हामीलाई चाहिँ साह्रै दुःख लागिरह, तिहारको मुख आइरहेछ, सबै दिदीबहिनी तिहार आयो भनेर रमाइरहनु भएको छ है। हामी चाहिँ अब हाम्रो दाइलाई गुमाउन परेर एकदम मनमा एकदम पीडा है, हामी चाहिँ बिर्सिन सकिरहेको छैनौँ।
दिदीभाइ, दाजुभाइ, बहिनीको यो तिहार भनिन्छ। यो एकदमै खास हुन्छ दाजुभाइ दिदीबहिनीहरूको लागि। तर आज आफ्नै दाईमाथि जुन घटना घट्यो, आफ्नै दाईको साथी भनाउँदोले आफ्नै दाईलाई जिउँदै मटितेल छर्केर जलायो। त्यस पछाडि यो घरमा विशेष गरी दिदीबहिनीहरूमा एक प्रकारको रुवाबासी छँदैछ।
अब मेरो दाइ त्यसरी मिल्ने, हामीलाई त्यति माया गर्ने दाइ आज हाम्रो सामुन्ने हुनुहुन्न है।
पक्कै पनि तपाईँहरू यो बेला साँच्चीकै दुःखको बेला छ। जसलाई सबैभन्दा धेरै विश्वास गरिन्छ आमा बुवा पछाडि आफ्नो साथीभाइ नै हो। तर जसलाई धेरै विश्वास गरिन्छ, आफ्नो साथीत्व ठानिन्छ, आफ्नो आत्मीय ठानिन्छ, होइन? आमा बुवा पछाडिको साथीलाई एउटा साँच्चीकै मनमुटुमा राखिन्छ। तर त्यही साथीले नै जब घात गर्छ, त्यो पनि सामान्य होइन, आफूलाई नै मार्ने कोसिस मात्रै होइन, मार्छ पनि। त्यस्तो साथी जसले आफ्नै साथीको हत्या गर्छ।
त्यति बेला हेर्न पनि सकेन, हेर्दा पनि हेरेन, अचेल बोलेको घरिघरि हेर्दा पनि रुन मात्रै आउँछ।
दर्शकवृन्द, पक्कै पनि तपाईँहरूको घरमा पक्कै पनि खुसियाली होला, तिहार आइरहेको छ, माहौल छुट्टै होला, रमाइलो होला। तर आज यो घरमा भने साँच्चीकै दुःखको अवस्था छ। विशेष गरी दिदीभाइ, दाजुभाइ, बहिनीको यो तिहार भनिन्छ। यो एकदमै खास हुन्छ दाजुभाइ दिदीबहिनीहरूको लागि। तर आज आफ्नै दाई जब आफ्नै दाईलाई जुन दाईमाथि जुन घटना घट्यो, आफ्नै दाईको साथी भनाउँदोले आफ्नै दाईलाई जिउँदै मटितेल छर्केर जलायो। त्यस पछाडि यो घरमा विशेष गरी दिदीबहिनीहरूमा एक प्रकारको रुवाबासी छँदैछ, चित्कार छँदैछ, किनकि तिहार आइरहेको छ। यो बेला हामी यो घटनामा जो दोषी हो त्यो व्यक्तिलाई चाहिँ हदैसम्मको कारवाहीको लागि पहल गर्नको लागि हामीले यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। र जो दिदीबहिनी हुनुहुन्छ मेरो कार्यक्रममा, उहाँहरू चाहिँ मेरो दाईमाथि भएको जुन अन्याय, मेरो दाईमाथि भएको र हामीमाथि भएको जुन अन्यायको लागि हामी बोल्छौँ भनेर केही कुराहरू हामी पनि राख्छौँ भनिसके पछाडि यो बेला यो अलिकति जटिल परिस्थितिमा पनि, गाह्रोको परिस्थितिमा पनि मैले उहाँहरूलाई कार्यक्रमको फ्रेममा ल्याएको छु। एकदमै दुःखद अवस्था छ त, मैले बुझ्छु तपाईँहरूको यो दुःखको कुराकानी। अब तिहार पनि लागिरहेछ होइन, के भन्नुहुन्छ यो बेलामा चाहिँ, तिहारको बेलामै यो जुन घटना घटेको छ?
हामीलाई चाहिँ अब घट्नुपर्ने घटना चाहिँ अहिले हाम्रो दाइमा, हाम्रो परिवारमा घटिरहेको छ होइन। अब हामीलाई चाहिँ साह्रै दुःख लागिरह, तिहारको मुख आइरहेछ, सबै दिदीबहिनी तिहार आयो भनेर रमाइरहनु भएको छ है। हामी चाहिँ अब हाम्रो दाइलाई गुमाउन परेर एकदम मनमा एकदम पीडा है, हामी चाहिँ बिर्सिन सकिरहेको छैनौँ। एकदम दुःख लागिरहेछ, सबैको घर खुसियाली छाएको छ, हाम्रो घर दुःखको दिन छ है। अब जसरी मेरो भनाइ चाहिँ के छ भने, अब जसरी त्यो पापी त्यो हत्याराले मेरो दाइलाई जसरी मारेको छ तडपाई तडपाई है, त्यसै गरी नै त्यो त्यसै गरी मरोस्, त्यसरी नै तडपिन परोस्, त्यसलाई पनि, त्यो बाहिर आउनु हुँदैन है। तर दुःख चाहिँ एकदम दुःख लागिरहेछ। अब मेरो दाइ त्यसरी मिल्ने, हामीलाई त्यति माया गर्ने दाइ आज हाम्रो सामुन्ने हुनुहुन्न है।
पक्कै पनि तपाईँहरू यो बेला साँच्चीकै दुःखको बेला छ, नरोइदिनु प्लिज। यो बेला दुःखको बेला छ। पक्कै पनि तपाईँहरूको दाईलाई जसले हत्या गर्यो होइन, तपाईँहरूको यो कुराले पनि सम्बन्धित पक्षको आँखा खोल्नेछ। यो कुराले चाहिँ जुन हत्यारा चाहिँ कारवाही हुन्छ,
हुनैपर्छ त्यसलाई।
त्यही भएर पनि तपाईँहरू पनि बोल्न खोज्नुभयो त्यो बेला।
यदि त्यो बाहिर कसैले निकालेर होइन, कसै अब यो नेताहरू यताउता मिलेर कसैले निकाल्न खोज्नु भयो भने त्यसलाई हामी जिउँदै जलाइदिन्छौँ। तर जस्तो त्यसलाई कानुन लाग्दैन त्यस्तै हामीलाई पनि हुनुपर्छ।
जस्तो मेरो दाइ अहिले जलेर मर्नुभएको छ त्यसलाई पनि त्यस्तै हुनपर्छ,
जसरी हाम्रो दाइ मर्नुभएको छ त्यसलाई पनि त्यस्तै हुनुपर्छ, तर त्यसलाई छोड्नु हुँदैन है।
त्यसलाई छोड्नै हुँदैन, त्यसलाई बाहिर निकाल्नै हुँदैन। जस्तो त्यसले हाम्रो दाइलाई आगो लगाएर मारेको छ नि, त्यो पनि त्यो जेलमा त्यस्तै गरी सडेर मरोस्, त्यही नै छ हाम्रो चाहना।
पक्कै पनि म पनि यो कार्यक्रमबाट यही भन्न चाहन्छु कि जो सम्बन्धित पक्ष प्रशासनले चाहिँ हजुर
अहिले हाम्रो दाइको काख खोसेर लगेको छ, त्यसलाई पनि, त्यसको पनि दिदी बहिनीहरू होला नि अहिले चाडबाड आएको बेलामा, त्यो पनि त्यस्तै हामीलाई रोएको छ, त्यसको दिदी बहिनीहरूलाई पनि थाहा होस् न।
जसरी हामीलाई रुवाएको छ त्यो त्यस्तै गरी रुन पर्छ।
मेरो बहिनीहरू पनि त्यसरी तडपेर बसाएन, अहिले त्यो मरेर गयो, अहिले तिनीहरूको दिदी बहिनी तडपेर बसेन भने मेरो बहिनीहरू पनि यसरी तडपेर बसे होलान् भन्ने त्यसलाई पनि त्यसको मनमा होस् के।
पक्कै पनि प्रशासनले यो कुरामा चाहिँ एकदमै कटिबद्ध भएर यो घटनामा दोषी भनिएका जो व्यक्ति छन् र मृतकले आफै स्वयं नै मलाई चाहिँ उसले जलाएर मारेको हो भनेर जुन बयान दिइसकेका छन् र यो कुरा, यो घटना चाहिँ प्रष्ट भइसकेको छ, हत्यारा चाहिँ को हो र यो थप अनुसन्धान के गर्नुपर्ने छ भने तपाईँहरू गर्नुहोस् र हत्यारा जो छ त्यसलाई
अझै स्वयं त्यसले
हत्यारा त त्यही नै हो नि, त्यसैले मारेर त भागेर गएर अरूको घरमा लुक्नलाई हो, लुक्न हिँड्यो, नभए किन लुक्न जान्थ्यो?
चाहिँ कडाभन्दा कडा कारवाही गर्नुहोस्।
त्यसले मारेकै होइन, आगै नलगाएको भए किन अरूको घर लुक्न जान्थ्यो?
आफूले आफैलाई जति जस्तो सुकै भए पनि आफूले
त्यो
कसैले
आफूलाई
पनि कुरा हो।
पनि जिउँदो शरीरमा आगो लाउन हामीलाई यति आगोले त पोल्छ भने जिउँदै मान्छेलाई आगो लाउन त कसैले पनि सक्दैन।
सकिँदैन। त्यो अझै बयान दिइरहेछ अरे होइन।
पक्कै पनि तपाईँले भनेको कुरा पनि म तपाईँ नरोकिदिनु होला प्लिज। अब तपाईँ यो बेला एकदमै गाह्रो स्थितिमा हुनुहुन्छ, तर पनि केही प्रश्नहरू तपाईँले भन्नुभयो नि दिदी, यदि ऊ साँच्चीकै उसले गल्ती नगरेको भए त्यो ठाउँबाट त्यो व्यक्ति चाहिँ किन भागेर लुकेर बस्नु पर्थ्यो?
किन भाग्थ्यो? किन भागेर? मैले होइन पनि त भन्थ्यो, मैले केही गरेको छैन, दाइले आफै आगो लाउनु भएको, मैले केही गरेको छैन भनेर उल्टै त्यसले बचाउँथ्यो नि त। त्यसले नमारेको भए किन त्यसले मारेकै भएर त त्यो लुक्न गएको नि।
हो।
आफैले मारे भए त उसैले बचाउँथ्यो मान्छेहरूलाई, ल दाइले यसरी आगो लाउनु भयो, हामीले बचाउन पर्छ, ल छिटो आउनु भनेर बोलाउँथ्यो। ऊ स्वयं किन भाग्न गयो? त्यसले मार्नै चाहेरै त हो नि, हो कि होइन भन्नु न।
हो।
चाहे जस्तो सुकै स्थितिमा जसरी बसे पनि आफूले आफूलाई जलाएर कोही पनि मर्न सक्दैन हेर्नु, कोही नि ऊ हुँदैन। तर त्यसले त्यस्तो गर्यो त्यस्तो गर्यो अझै भनिरहेछ मैले होइन भनिरहेछ, कसरी होइन त? त्यो जलाएर त्यहाँ किन भाग्यो त त्यसले होइन भने? किन लुक्न छिप्न गयो त अर्काको घरमा? त्यस्तो गरे। त्यही भएर त्यसलाई त जसरी भए पनि जन्मकैद हुनुपर्छ, मृत्युदण्ड सजाय हुनैपर्छ, हामीले जसरी भए पनि न्याय पाउनै पर्छ।
तपाईँ चाहिँ कान्छी दिदी जेठी दिदी
उहाँ
म जेठी हजुर।
हजुर चाहिँ
जेठी माइली म कान्छी।
माइली कान्छी तीन बहिनी।
कान्छी योभन्दा अगाडिको तिहारमा पक्कै पनि तपाईँको जुन निधारमा चाहिँ टिका थियो होला, तपाईँको दाइले टिका रङ्गाउनु भएको थियो होला, तर यो तिहारमा चाहिँ होइन, अब कहिल्यै पनि तपाईँको दाइको हातबाट टिका लाउन पाउनु हुँदैन।
हजुर हजुर पाउँदैन,
त्यो दुःख चाहिँ तपाईँहरूमा छँदैछ। तर यो दुःखमा पनि तपाईँहरूले हामी चाहिँ केही बोल्नुपर्छ होइन, हामी दुःखमा छौँ तर हाम्रो दाइलाई जसले हत्या गर्यो उसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। र प्लस यस्तो घटनाहरू धेरै ठाउँमा तपाईँले सुन्नु पनि भएको होला, त्यस्ता घटनाहरू चाहिँ नघटुन् भन्नको लागि पनि हामी जस्तो बुझेको मान्छेले केही बोल्नुपर्छ भनेर यो गाह्रो स्थितिमा पनि तपाईँहरूले हामीमाझ चाहिँ केही कुराहरू राख्ने जुन प्रयत्न गर्नुभयो त्यसमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नको लागि पनि हामी पनि आफ्नो तर्फबाट के कस्तो सहयोग गर्नुपर्छ तपाईँहरूलाई सहयोग गर्नेछौँ। अन्त्यमा चाहिँ के भन्नुहुन्छ यो घटनाको बारेमा? मतलब दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र प्लस यो घरमा जुन तपाईँको आमा बुवा हुनुहुन्छ उहाँहरू एक्लै बस्नु भएको छ, उहाँहरूलाई कसरी सान्त्वना
हजुर, हामीहरू त टाढा
त्यसलाई
दिनुहुन्छ?
हुन्छौँ।
छुटायो भने त सिधै बुवा आमालाई त त्यसले गरिहाल्छ नि, त्यसलाई छुटाउनै हुँदै हुँदैन। बुवा आमा एक्लै हुनुहुन्छ, अहिले त्यसले सजाय काटिरहेको छ, त्यसलाई छुटाउँदा बित्तिकै त्यसलाई रिस हुन्छ, तैँले मलाई यसरी ल के गरे जेलमा राखिस्, तर पनि मैले मारे पनि म खुल्ला रूपमा हिँड्न पाएँ भनेर उसले फेरि पनि आएर यो घटना गर्न सक्छ। यो नहोस्, अब यो घटना नदोहोरियोस्, यही नै हाम्रो चाहना छ।
त्यसैले अब यो घटना अब नदोहोरियोस्,
हाम्रो घरमा पनि
त्यसलाई त निकाल्दै
सुरक्षाको
नदोहोरियोस्, अन्त पनि
ननिकाल्ने।
माग चाहिएको छ हामीलाई, त्यही नै हो।
कसैको घरमा यस्तो नहोस्।
जसलाई सबैभन्दा धेरै विश्वास गरिन्छ आमा बुवा पछाडि आफ्नो साथीभाइ नै हो, तर जसलाई धेरै विश्वास गरिन्छ आफ्नो साथीत्व ठानिन्छ, आफ्नो आत्मीय ठानिन्छ होइन, आमा बुवा पछाडिको साथीलाई एउटा साँच्चीकै मनमुटुमा राखिन्छ, तर त्यही साथीले नै जब घात गर्छ त्यो पनि सामान्य होइन, आफूलाई नै मार्ने कोसिस मात्रै होइन मार्छ पनि। त्यस्तो साथी जसले आफ्नै साथीको हत्या गर्छ। आज हामी यही विषय वस्तुसँग रहेर यो जुन ठाउँबाट बर्दघाटको यो सिद्धनगरबाट हामी तपाईँहरूमाझ यो भिडियो रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ, जहाँ चाहिँ आफ्नै साथीले आफ्नै साथीको हत्या गरेका छन्। मट्टीतेल छर्केर निर्ममतापूर्वक हत्या गरेको विषय तपाईँले केही समाचारहरूमा सुनिसक्नु भएको छ। र खासमा वास्तवमा के हो त घटना, घटना कसरी घट्यो, यो घटना हुनु पछाडि कारण के छ, यसको बारेमा बुझ्नको लागि हामी यही ठाउँमा आएका छौँ। र जति बेला यो घटना घट्यो त्यति बेला घटना घटिसके पछाडि जो मृतक हुनुहुन्छ उहाँको अवस्थाको बारेमा नजिकबाट बुझेको एकजना दाई, जसले सुरुमा मृतकको अवस्थाको बारेमा बुझ्न पाउनुभयो, मृतक कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो बेला उहाँले के भन्नुभयो, उहाँलाई केही समय पछाडि हस्पिटल लगेको केही समय पछाडि नै उहाँको प्राण गयो, उहाँले चाहिँ के भन्नुभएको थियो, उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो जति बेला उहाँले देख्नुभयो जलिसके पछाडि, उहाँसँग म के कुराकानी बुझ्ने कोसिस गर्दैछु। स्वागत छ हजुरलाई, नमस्कार।
हजुर हजुर, सोमबार कुमार हो।
हजुरको नाम चाहिँ के देख्नुभयो हजुरले चाहिँ त्यो बेला चाहिँ?
हजुरको चाहिँ जाँदा जल्दाखेरि यहाँ धान लिएर आएको थिएँ बासँग, 10-11 बजी जलेको देखेँ म। जाँदा भने गएँ म होइन, गएँ म यहाँ घरबाट धान लिएर आएको थिएँ क्या। जाँदाखेरि त्यहाँ मैले दाइले जलेको देखेँ म त्यहाँ।
तपाईँको दाइ?
अनि दाइ सँगै बस्ने साथी हो, तिन भाइ हो, हामी सँगै खाने हो। जाँदाखेरि म जलेको देखेँ, त्यहाँबाट मैले त्यहाँ गाउँको छिमेकी थाहा थिएन। अनि सब जलिसकेको थियो। आत्तोपत्तो गरेर त्यो एउटा केटालाई सुध्न भन्नु मैले भनेँ कि त्यसले के भन्यो भने बाबु यो जलेछ भने, एउटा भाइ के सुध्नु भाइ कि यतापट्टिको। त्यहाँ जाँदाखेरि त्यहाँ के भन्यो भने होइन अङ्कल जलेको छैन भन्यो मलाई। त्यहाँ बालेमा लिन आएको थिएँ, आउँदाखेरि बालेमा लिन आएको यहाँ एउटा छोरी खरपार गाउँकोले के भन्यो भने थाहा पनि छैन रक्सी खाने चौडिया भन्यो। म त्यहाँ सुध्न भन्यो भाइले भन्दाखेरि त्यहाँबाट पत्याएन। त्यो बाबालाई भेट्न आएको थिएँ म त्यो जलेपछि। त्यो बाले आउँदा सब जलिसकेको थियो, म देखेपछि त कि त अब तपाईँको नानी हो, सब जलिसकेको थियो कि। जल्दाखेरि त्यहाँ जलेपछि म पनि होपलेस भयो कि, सबै यहाँ कोटुबाट पुरै नाङ्गे थियो कि हजुरको सबै सबै जलेको त्यहाँ म होपलेस भयो। त्यहाँ बाले मलाई भन्यो बा यसो जलेछ दाइ त भने भात खाने 10-11 बजीतिर मोटामोटी जल्दाखेरि त्यहाँबाट बाले लिन आएँ। त्यहाँ लिएर आउँदाखेरि त्यहाँबाट बाले लिएर आएँ, आउँदाखेरि बा फेरि त्यहाँ समात्यो रोयो, त्यहाँ बाले देखाइदिएँ। त्यहाँ मेरो त्यही हो, त्यही कुरा मेरो त।
तपाईँ चाहिँ अब जलिसके पछाडि सुरुमा त्यहाँ पुग्नुभयो, त्यहाँ जलिसकेपछि सुरुमा तपाईँ पुग्नु भएको थियो होइन?
हो पछि पछि हो म पुगेँ, दाइले जाँदा भात खाँदाखेरि दाइ सबै जलिसकेको थिएँ।
हजुर हजुर, सबै जले। उहाँ त अब एकदमै चिच्चाट अब छटपट्टिमा हुनुहुन्थ्यो होला त्यस्तो आगोले पोल्दाखेरि होइन?
छटपट्टि थियो, छटपट्टि थियो, अल्पट्टि थियो, एउटा सानो आएको थियो, पेटो पान्थ्यो उसले दाइले त, ऊ दाइले त फुलान्थ्यो के अरे, अब एक फ्याँकिदिएँ मैले, एउटा गुण जलेको त्यति म दाइलाई छोएन मैले।
हजुर।
त्यहाँ म छटपट्टि अब्रेस भयो क्या,
त्यहाँ जाँदा अरू कोही देख्नुभयो तपाईँले?
कोही देखेन मैले, देखेँ म समातिहाल्थेँ नि हजुरलाई, त्यही देखेँ मैले। त्यो घरमा उस पनि देखेन, दाइ पनि देखेन, ऊ दाइले जल देखेँ मैले ठुलो दाइले।
तपाईँसँग केही भन्नुभयो त्यो बेला तपाईँ त्यहाँ पुग्दाखेरि तपाईँको?
म हामीलाई केही पनि भनेको छैन, दाइ के भयो भन्दाखेरि ह्याँ भन्थ्यो। ठुलो घर पठाइदिएँ, त्यो गाउँकोले पठायो, पत्ता छैन गाउँकोले पनि, छिमेकीले पठायो। ठुलो स्याट्टै साइकल लिएर गएको थिएँ, नयाँ साइकल, त्यहाँबाट म चाहिँ छोएन छोएन उसलाई।
अब उहाँले जे देख्नुभयो तर उहाँ पनि अहिले सही ठाउँमा हुनुहुन्न, मतलब तपाईँले रक्सी खानुभएको छ हो, त्यही भएर उहाँले राम्रोसँग बोल्न सकिराख्नु भएको छैन।
हजुर हजुर, यस्तो
यसको बारेमा जस्तो उहाँले केही भन्नुभयो होला नि, कोही हुनुहुन्छ दिदी?
देखा देखा
दिदी आउनु त, आउनु त एकछिन। उहाँले जस्तो उहाँले भनेका कुराहरू त्यसपछि तपाईँहरूले भन्दै उहाँले चाहिँ खासै लडबडाइराख्नु भएको छ कि उहाँले प्रष्ट रूपमा बोलिराख्नु भएको छ?
देखाएन
उहाँले भनेको कुरा
अलि अलि अगाडि आउनुहोस् त, ल भन्नुहोस् ल।
जस्तो अब उहाँले अब बिहान भेटेर पनि भन्नुभएको थियो अरे होइन, दाइ घर जाऊँ भनेर भन्नुभएको थियो अरे बिहान। बाबा र दाइले भेटेर उता पसलमा भेटेर भन्नुभएको थियो अरे। अनि घर जाउँ दाइ भन्दा तिमीहरू जाँदै गर म आउँछु भनेर भन्नुभयो अरे मेरो दाइले होइन, मेरो दाइ हो जेठो दाइ। अनि त्यसो भन्नुभयो अरे दाइले। त्यहाँबाट अनि ल ल भनेर बुवाहरू धान लिन जानुभएछ। त्यहाँबाट 11-10 बजीतिर घरमा आउनुभयो। घरमा आएर अब खाना खाने क्रममा अनि त्यो भाइ जानुभएछ के। अनि बुवाले त जानु पर्दैन भनेर आमाले या बुवाले भन्नुभयो अरे। अनि त्यहाँबाट होइन होइन म दाइलाई खाना खान लिएर आउँछु, दाइ रक्सी खाए पनि म लिएर आइहाल्छु नि भनेर जानुभयो अरे। अनि दाइ गएर दाइलाई लिन जाँदाखेरि सबै जलेको देखेँ अरे उसले। अनि यता यहाँबाट पुरै जलेर अनि यति टाउकोमा रुमाल बान्नु भएको थियो अरे, त्योमा आगो लगाइरहेको थियो अरे के। अनि गएर उसले चाहिँ त्यो निकालेर फ्याल्यो अरे। अनि उही डराएर अनि चिच्याउँदै बुवालाई बोलाउन आएछ। त्यहाँ मान्छे पनि कोही देखेन अरे उसले। अनि चिच्याएर बुवालाई बोलाउन आयो। अनि बुवा गएर ऊ र बुवा गएर गर्दा अनि सबै मान्छेहरू जुट्नुभयो। अनि त्यसपछि अनि बल्ल देख्नुभयो भन्नु।
तपाईँ चाहिँ को पर्नुहुन्छ मृतकको?
म बहिनी हो।
बहिनी हुनुहुन्छ।
हजुर
तपाईँले त आफ्नो दाईलाई छटपटाइरहेको होइन, दाईलाई पीडामा जुन तपाईँले नजिकबाट देख्नुभयो, दाई जति बेला पीडामा हुनुहुन्थ्यो।
हजुर। हामी त देख्न पाइएन, हामी घरमा थियौँ। मेरो घर नै उतै काठमाडौँ हो, सिन्धुपाल्चोक।
ए हजुर।
अनि हामीले त त्यस्तो भयो भनेर हामीले फोनमा बारम्बार कल आएको आएको थियो, हामीले नि गरिरहेको थियो। अनि हस्पिटल लैजानु भयो भन्ने पनि सबै थाहा थियो। अनि कुरा गरिरहेको थियो, तर हामीले चाहिँ देख्न पाएन, त्यो भिडियो मात्रै हेरेको दाइको त। अनि दाइको मृत्यु भइसकेपछि अनि त्यहाँबाट बिहान त्यो साँझ नाइट चढेर अनि हामी बिहान यहाँ आयौँ।
पक्कै पनि त्यो दाईको भिडियो हेर्दाखेरि साँच्चीकै त्यो हेर्न नसकिने थियो।
मैले त त्यति बेला हेर्न पनि सकेन, हेर्दा पनि हेरेन, अचेल मैले घरिघरि हेर्दा पनि रुन मात्रै आउँछ, हेर्न सकिनँ। यति तडपिनु भयो मेरो दाइ भन्ने साध्य छैन।
ठिक छ, नरुनुहोस्। पक्कै पनि अब यो घटना
त्यसले जसरी मेरो दाइलाई मारेको छ त्यो पनि त्यस्तै गरी मर्नुपर्छ। त्यसले कडाभन्दा कडा सजाय पाएर त्यसले बाहिर संसार हेर्न नपाओस्, त्यो जेलमै सडियोस्, यदि कसैले त्यसलाई निकाल्छ भने बरु हामी पनि त्यसलाई जिउँदै जलाउँछौँ र हामी पनि त्यसरी नै खुल्ला तरिकाले हिँड्न पाउनुपर्छ। हाम्रो भनाइ माग नै यति नै छ।
पक्कै पनि दिदी नरुनुहोस्। अब यो बेलामा तपाईँहरूलाई गाह्रो छ, तपाईँले आफ्नो दाई गुमाउनु भएको छ, तर जुन रूपमा तपाईँले आफ्नो आवाज उठाउनु भएको छ कि दाईको हत्यारा होइन, जो दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर जुन कुरा गर्नुभएको छ, यस्तो कुरा थोरै भए पनि तपाईँहरू दुःखीमा हुनुहुन्छ, हामीले समेट्ने कोसिस गऱ्यौँ। अब दाईसँग तपाईँको कहिले कुराकानी भएको थियो?
दाईको त्यस्तो हुनभन्दा 2 दिन अगाडि दाइले फोन गर्नुभएको थियो मेरो छोरीलाई, अनि गर्नुभएको थियो। त्यहाँबाट मेरो धान काट्ने मेलो थियो कि गाउँमा, अनि धान काट्न लगाइरहेको थियो। नानी बेसरी धेरै बेरसम्म बोलेँ, अनि मम्मी बोल्नु न मामासँग भन्थेँ। अब खेदराहरू थिए, म आतुरीमा थियो, बेलुका बोल्छु म भने म बोल्न नि पाएन त्यहाँदेखि नै। अनि त्यसको भोलिपल्ट त्यस्तो खबर आइहाल्यो हामीलाई यस्तो भयो भनेर। म त बोल्नै पाएन दाइसँग।
हुन्छ, तपाईँ नरुनुहोस्। अब तपाईँको यहाँ बुवा आमालाई पनि तपाईँहरू रुँदाखेरि उहाँहरूलाई पनि गाह्रो पर्ला, उता पछाडि पनि धेरै रोइरहेको देखिरहेको छु। यो बेला गाह्रो छ, तर हाम्रो एउटै मात्रै कुरा हो भने जो दोषी हो, जसले चाहिँ निर्ममतापूर्वक हत्या गरेको छ, एउटा मानवीय जुन एउटा मानवको एउटा व्यवहार देखाएको छैन, मानवको रूपमा दानव होइन, जसले चाहिँ आफ्नै साथीलाई त्यतिसम्मको गिरेर आफ्नै साथीको जलाएर जुन हत्या गरेको छ, यस्तो जुन हत्यारालाई चाहिँ हदैसम्मको कारवाहीको लागि पनि हामी यो ठाउँबाट तपाईँहरू माझ जो सम्बन्धित पक्षले हेर्दै हुनुहुन्छ, कहीँ कतै पनि यदि यो हत्यारा ऊ चाहिँ हत्यारा पुष्टि उहाँहरूले चाहिँ भनिराख्नु भएको छ, पीडित पक्षले हत्यारा नै गरेको, उसले नै गरेको भनेर भनिरहँदाखेरि साँच्चीकै हत्याको पुष्टि भयो भने उक्त हत्यारालाई चाहिँ उक्त हत्यारालाई चाहिँ कुनै हालतले पनि छोड्नु हुँदैन।
हजुर हो नि।
उसलाई चाहिँ कडाभन्दा कडा चाहिँ कानुनी रूपमा चाहिँ कडाभन्दा कडा चाहिँ कारवाही गर्नुपर्छ। म यही नै अपिल गर्न चाहन्छु। यति बेला म यो भिडियोबाट पनि छुटिन चाहन्छु।
Umang TV,